सुन साथी मेरो कथा।
सुन साथी मेरो कथा।
नमस्कार, कार्यक्रम सुन साथी मेरो कथामा तपाईलाई स्वागत छ। म शिखा शर्मा
र म अच्युत घिमिरे।
प्रविधिमा हुनुहुन्छ साथी दिनेश निरौला। यो कार्यक्रम प्लान ईन्टरनेशनल नेपाल र उज्यालो रेडियो नेटवर्कको सहकार्यमा तयार पारिएको हो। सुन साथी मेरो कथा हरेक बुधबार बेलुकी 6:30 बजेदेखि 7 बजेसम्म उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै जुम्लाको रेडियो सिन्जाखोला, बर्दियाको रेडियो गुरुबाबा, बाँकेको कृष्णसार एफएम, सुनसरीको सप्तकोशी एफएम, सिन्धुलीको रेडियो सिद्धबाबा, धनुषाको रेडियो मिथिला, कास्कीको रेडियो तरंग र डोल्पाको रेडियो डोल्पाबाट एकैसाथ सुन्न सकिन्छ।
त्यसैगरी कालीकोटको रेडियो नेपाली आवाज, बर्दियाको रेडियो साथी एफएम र मकवानपुरको हेटौंडा एफएमबाट यो कार्यक्रम प्रसारण हुन्छ। कार्यक्रमका सबै अंकहरू उज्यालो अनलाइन र उज्यालोको फेसबुक पेजबाट पनि एकैसाथ संसारभरि सुन्न सकिन्छ।
सुन साथी मेरो कथा बालविवाह, उमेरै नपुगी हुने विवाह र जबरजस्ती विवाह रोकथाम गर्ने अनि यौन तथा प्रजनन स्वास्थ्यबारे चेतना जगाउने उद्देश्यले सुरु भएको हो। सुन साथी मेरो कथामा हामीले बालविवाह वा जबरजस्ती विवाह रोकथामका लागि भइरहेका प्रयासका साथै किशोर किशोरीलाई यौन तथा प्रजनन स्वास्थ्य र अधिकार शिक्षाको आवश्यकताबारे छलफल गर्छौं।
सुन साथी मेरो कथा तपाईले आजकै दिन यसै समयमा साप्ताहिक रूपमा सुन्ने गर्नुभएको छ। कार्यक्रमको यो 13औं अंक हो। आजको अंकमा हामी मानव बेचबिखनलाई कसरी अन्त्य गर्न सकिन्छ र यसका लागि के कस्ता पहलहरू भइरहेका छन् जस्ता विषयमा कुराकानी गर्छौं।
यस अन्तर्गत आज हामी हाल नेपालमा मानव बेचबिखनको अवस्था कस्तो छ र यसको नियन्त्रणका लागि के काम भइरहेका छन्, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव राजीव पोखरेलसँगको कुराकानी सुन्छौं।
नेपाली दाजुभाइ तथा दिदीबहिनी, हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी ठगिने भनेको नेपालीबाटै हो। युरोपमा होस्, खाडी मुलुकमा होस्, जहाँ हुन् हाम्रो नेपालीहरूलाई चाहिँ विभिन्न बहानामा लिएर जाने र त्यहाँ ठगी गर्ने, अनैतिक काममा लगाउने।
यो सँगै मानव बेचबिखन रोकथामका लागि विभिन्न तहबाट भइरहेका पहलबारे तयार पारिएको एउटा रिपोर्ट सुन्छौं।
त्यस्तै बालविवाह र किशोर किशोरीका सशक्तिकरण जस्ता विषयवस्तुमा यो हप्ताको गतिविधि पनि हामी जोड्छौं।
साथै हामीले फेसबुकमा सोधेको प्रश्न, मानव बेचबिखन रोक्नका लागि हामीले के कस्तो पहल गर्नुपर्छ, तपाईले पठाउनुभएका प्रतिक्रियाहरू पनि जोड्छौं।
पैसाको अभाव, असाक्षरता, बेरोजगारी र भारतसँगको खुल्ला सिमानाका कारण नेपाललाई आज पनि देशभित्र र देशबाहिर हुने महिला, पुरुष र बालबालिका बेचबिखनको मुख्य स्रोत मानिन्छ। राष्ट्रिय मानव अधिकार आयोगले गरेको अध्ययन अनुसार वर्षेनी 15 लाख नेपाली बेचबिखनको जोखिममा परिरहेका हुन्छन्।
नेपालमा सबैभन्दा बढी जबरजस्ती श्रम, घरेलु श्रम, अंग प्रत्यारोपण, यौनकर्मी र यौनिक गतिविधिका लागि बेचबिखन हुने गरेको पाइन्छ। यो क्रम कोभिड-19 संक्रमणपछि झन बढेको छ। कोभिड-19 संक्रमणमा नेपालमा 50% नेपाली बेरोजगार भएको युनिसेफ नेपालले गरेको एक अध्ययनले देखाउँछ। यही कारण नेपालबाट रोजगारीका लागि भारत र खाडी मुलुक जानेको संख्या ह्वात्तै बढेको छ।
त्यस्तै संयुक्त राष्ट्र संघले गरेको अध्ययन अनुसार अहिले 27 लाख नेपाली वैदेशिक रोजगारीका लागि खाडी मुलुकमा छन्। दूतावासले प्रकाशित गरेको आंकडाले मानव बेचबिखनको मुख्य कारण पैसाको अभाव देखाउँछ।
यो संख्यालाई कम गर्न वा भनौं देशको जनशक्तिलाई देशभित्रै परिचालन गर्न नेपाल सरकारले सामाजिक सुरक्षा कोष, सहायता कोष, उद्यमशीलताका लागि सहायता कर्जा आदि जस्ता कार्यक्रमहरू सुरु गरेको छ। विडम्बना, यी कार्यक्रमहरू आवश्यकतामा रहेका जनशक्तिसम्म भने पुग्न सकेको छैन।
रोजगारीको अभाव र पैसाको आवश्यकताले आय आर्जनका लागि विदेशिनेको संख्यामा वृद्धि भएको छ अनि जति सक्दो चाँडो पैसाको चाँजो पाँजो मिलाउँछु भन्नाले बेचबिखनमा पर्नेको संख्या पनि उत्तिकै छ। हामीलाई यसबारे थप कुरा बताउँदै हुनुहुन्छ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव राजीव पोखरेलले।
वास्तवमा वैदेशिक रोजगारको नाममा मानव तस्करी, मानव बेचबिखनको कार्यहरू चाहिँ अहिले बढेको पाइएको छ होइन। हामीले विभिन्न सञ्चार माध्यमहरूबाट पनि यो पढ्ने गरेका छौँ र विभिन्न देशहरूबाट पाएको सूचनाहरू पनि छन् यस सम्बन्धी। अहिले नेपाल सरकारको कार्य विभाजन नियमावलीले मानव बेचबिखन सम्बन्धी काम चाहिँ गृह मन्त्रालयको क्षेत्रभित्र पर्छ। वैदेशिक रोजगार अन्तर्गतको काम चाहिँ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, यो मन्त्रालयको कार्यक्षेत्रभित्र पर्ने हो। अब तर वैदेशिक रोजगारको नाम जोडेर मानव बेचबिखन पनि भइरहेको विभिन्न प्रमाण अध्ययनहरूले देखाएको कारणले गर्दाखेरि अब यो वैदेशिक रोजगार ऐनमा हामीले मानव बेचबिखनलाई पनि इन्क्लुड गरेर लिएर जानुपर्ने अवस्था छ। वैदेशिक रोजगारको नाममा ठगी बाहिरबाट पनि भइरहेको छ। जस्तै अहिले पनि मानौँ कन्सल्टेन्सीको नाममा पढ्ने भनेर भन्यो होइन, त्यस पछाडि गएर व्यक्तिगत श्रम स्वीकृति दिएर लिएर जाने, युरोपहरू लिएर जाने, अनि उहाँ गए पछाडि चाहिँ मानव बेचबिखनमा प्रयोग गर्ने ट्रेन्ड देखिएको छ। त्यो ट्रेन्डलाई चाहिँ हामीले हाम्रो कानुनभित्र समावेश गरेर एउटा नियन्त्रण गर्न सक्छौँ। अर्को चाहिँ हाम्रो वैदेशिक रोजगार विभागले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा वैदेशिक रोजगारको नाममा भएको ठगी हेर्न सक्ने जुन कार्यक्षेत्र छ त्यसले चाहिँ हामी अनुगमन बढाएर कारवाही गर्नुपर्ने अवस्था रहेको छ।
समग्र मानव बेचबिखनमा चाहिँ वैदेशिक रोजगारीकै नामले हुने मानव बेचबिखन को रेसियो अनुपात के देख्नुहुन्छ?
यस्तो छ, अब ठ्याक्कै यहाँले भन्नुभएको जस्तो विषयमा अध्ययन भएर हामीले यति पर्सेन्ट चाहिँ वैदेशिक रोजगारको नाममा भएको छ, यो चाहिँ यति व्यक्तिगत रूपमा भन्ने संस्थागत रूपमा भन्ने कुराको ऊ छैन होइन हामीसँग। किन भन्दाखेरि जो हामीसँग संस्थागत रूपमा स्वीकृति लिएर गएको हुन्छ त्यसको रेकर्ड हामीले राख्छौँ। जो अब यो मानव बेचबिखन भनेको त स्वीकृति नेपाल सरकारसँग स्वीकृति लिएर नगएको मान्छेहरू हुन्, कोही भिजिट भिसामा गएका हुन्, कोही व्यक्तिगत श्रम स्वीकृति पढ्ने नाममा गएका हुन्, अरू उसमा बिजनेस भिसामा गएका हुन्, विभिन्न नाममा गइरहेका हुन्छन्। त्यस कारण त्यसको एक्ज्याक्ट ऊ चाहिँ हामीसँग हुँदैन होइन। अब यो चाहिँ हामीले इमिग्रेसनसँग पनि मिलेर कति मान्छे कुन भिसामा गए भन्ने कुराबाट पनि गर्न सक्छौँ। र अब यो फेरि व्यक्तिगत पर्सनल उसको कुरा पनि भयो क्या, जस्तै म घुम्न जान पाउने कि नपाउने भन्ने कतिपय मान्छेहरूको इस्यु हुन्छ। जस्तै हामीले यो क्वेसनहरू इमिग्रेसनमा जाँदै गर्दैको मान्छेहरूसँग उठाउँदाखेरि म घुम्न जाने हो भन्छ। अब कोही सबै मान्छेको व्यक्तिगत स्वतन्त्रता हुन्छ कि ऊ घुम्न जान पाउँछ होइन, मोबिलिटीको। त्यसकारण हामीले चाहिँ सचेतना इन्फर्मेसन दिनुपर्ने र गलत मनसायले काम गर्नेहरूलाई कारवाही गर्नुपर्ने, यो दुईवटा उसमा चाहिँ थप ध्यान दिनुपर्छ होला जस्तो लाग्छ। वास्तवमा नेपाली दाजुभाइ तथा दिदीबहिनी, हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी ठगिने भनेको नेपालीबाटै हो। युरोपमा होस्, खाडी मुलुकमा होस्, जहाँ हुन् हाम्रो नेपालीहरूलाई चाहिँ विभिन्न बहानामा लिएर जाने र त्यहाँ ठगी गर्ने, अनैतिक काममा लगाउने, तल गाउँदेखि एउटा अवैधानिक एजेन्टको रूपमा काम गर्नेदेखि लिएर विदेशमा उहाँहरूलाई लगेर काम लगाइदिन्छु भन्ने समुदायसम्म पनि हाम्रो नेपालीहरू नै भएकोले गर्दाखेरि एउटा हामीले चाहिँ हामी सदाचारी कायम गर्न सक्यौँ, हामीले नेपालीलाई ठग्दैनौँ भन्ने कुरा गर्न सक्यौँ भने पनि यो मानव बेचबिखन र ठगी चाहिँ नियन्त्रण धेरै हुन्छ जस्तो मलाई लाग्छ।
हामीले यसरी चाहिँ ठगी र मानव बेचबिखनलाई सँगसँगै हेरिरहँदाखेरिमा चाहिँ कुन हदसम्मकोलाई चाहिँ ठगी भन्ने, मानव बेचबिखन नै कुन हदसम्म पुगेपछिमा चाहिँ त्यसलाई मानव बेचबिखनको रूपमा चाहिँ परिणत हुन्छ अथवा चाहिँ त्यो मानव बेचबिखन त्यसलाई चाहिँ भन्न मिल्छ, यो चाहिँ के हो?
त्यो क्लियर आउट चाहिँ हाम्रो कानुन वा कुनै डकुमेन्टले भन्नु पर्यो होइन। तर मेरो व्यक्तिगत सोचमा चाहिँ के हो भन्दाखेरि जस्तै कोही मान्छे म वैदेशिक रोजगारमा जान्छु भनेर भन्यो, उसले लिन पाउने भन्दा बढी शुल्क लिने, त्यो भनेको काम नदिने लगायतका जुन विषयहरू छन् संस्थागत रूपमा जाँदाखेरि त्यो कुरा ठगी अन्तर्गत भयो, ठगी अन्तर्गत कारवाही गर्न सकियो। र अब झुक्क्याएर लिएर जाने, यहाँबाट जस्तै स्टडीमा जाने भन्यो, भिजिट भिसामा जाने भन्यो, अनि उहाँ गए पछाडि चाहिँ जस्तै कोही महिला मानौँ यहाँबाट क्लिनरमा जान्छु भनेर गयो, अनि उहाँ गए पछाडि चाहिँ उसलाई चाहिँ घरेलु कामदारमा जबरजस्ती गर्न लाग्यो, गरिनस् भने तँलाई म यस्तो गर्छु उस्तो गर्छु भनेर बन्धक बनाइयो होइन। अब लगायत बाध्यकारी श्रममा जसलाई यहाँबाट थाहा नदिकन अरू भिसामा लिएर गइन्छ र त्यहाँ गएपछि बाध्यकारी श्रममा प्रयोग गरिन्छ, त्यो चाहिँ बेचबिखन हो जस्तो लाग्छ। त्यस कारण संस्थागत रूपमा गएको मान्छे चाहिँ जुन इजाजत प्राप्त संस्था थियो त्यसमा चाहिँ ठगिने सम्भावना कम हुन्छ, तर व्यक्तिगत रूपमा गएको र अरू भिसामा गएकोको चाहिँ डाटाको अभाव हुन्छ। त्यसकारण संस्थागत रूपमा वा लिगल वेमा मात्रै सबै जानुपर्छ, लिगल वेमा जान चाहिँ म अनुरोध गर्छु।
कस्ता मानिसहरू चाहिँ मानव बेचबिखनमा पर्ने गरेको देख्नु भएको छ?
यसको एक्ज्याक्ट एन्सर हुन्छ जस्तो मलाई लाग्दैन। किन भन्नुहुन्छ भने अशिक्षित मान्छे पनि छन्, शिक्षित मान्छे पनि छन्। मास्टर्स डिग्री गरेर मजाले यहाँ राम्रो काम गर्न सक्ने मान्छे पचासौँ लाख रुपियाँ खर्च गरेर म चाहिँ एकदम मानौ कुनै युरोपको राम्रो विकसित मुलुकमा जान्छु भनेर महिनौसम्म जङ्गलको बाटो, समुद्रको बाटो, बोटमा लाइफलाई पुरै थ्रेटन गरेर मान्छेहरू गइरहेछन् होइन। त्यसकारण अब उहाँहरूलाई जानकारी नै भएन भन्न पनि सकिएन, किनभने उहाँहरू त अधिक जानकारी हुनुभयो होइन।
जबकि त्यति पैसा यहाँ लगानी गर्ने हो, उहाँहरूले त्यहाँ जान लगानी गरेको पैसा त्यति लगानी गर्ने हो भने यहाँ त एकदम दसौँजना 50 बीसौँजना मान्छेलाई रोजगारी दिएर यहाँ काम गर्न सकिन्थ्यो। अब कतिपय अवस्थामा चाहिँ विभिन्न गाउँमा हुने एउटा जुन एक किसिमले दलाली भनौँ, त्यो ग्रुपहरूले चाहिँ त्यो गाउँको एकदम अनपढ एकदम सोझो मान्छेहरू जो चाहिँ खेतीबारीमा गरिरहेको मान्छेलाई सिधै चाहिँ अर्को मुलुकमा, विदेशको मुलुकमा आर्थिक अवस्था कमजोर भएकोमा विभिन्न लोभ प्रलोभन देखाएर पुर्याइदिएको अवस्था पनि छ होइन।
आर्थिक अवस्था कमजोर भएको
अब गरिबीमा रहेको मान्छे, बेरोजगारीमा रहेको मान्छेलाई भोलि मैले के गर्न सक्छु कि भन्ने एउटा आश जगाएर पठाइदिएको अवस्था छ, जसले गर्दाखेरि चाहिँ मानव बेचबिखनमा परिरहेका छन्।
यसरी मानव बेचबिखनमा परेकाहरूलाई उद्धार गर्ने अवस्था अहिले कस्तो छ?
छ होइन, अप्ठ्यारो त छँदैछ होइन, किनभने अब यो हामीसँग लिगल वेमा गएका मान्छेहरू डाटा नभए पछाडि को कहाँ कतिखेर मानव बेचबिखनमा पर्छन्, परेका छन् भन्ने कुरा गाह्रो कुरा भयो। दोस्रो, अब हामी विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरूको सदस्य छौँ, त्यसले गर्दाखेरि केही हाम्रो इन्टरनेसनल अब्लिगेसनहरू पनि छन्, जस्तै आइओएम भयो, आइएलओ भयो। त्यस पछाडि ती देशहरूसँग हाम्रो दौत्य सम्बन्ध पनि छ। जस्तै कुनै मुलुकमा गएर हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू बेचबिखनमा पर्नुभयो भने उहाँहरूले उद्धार गरिदिने होइन, त्यस पछाडि त्यसको जानकारी हामीलाई दिने लगायतका जुन हाम्रो एउटा नेटवर्किङ छ, त्यो नेटवर्किङले गर्दाखेरि हामी उहाँहरूलाई उद्धार गर्न चाहिँ ढिलो छिटो जे होस् गर्न चाहिँ प्रयास गरिरहेका छौँ कतिपय कामहरू।
समग्रमा श्रम मन्त्रालयले वैदेशिक रोजगारीमा को क्रममा मानव बेचबिखनमा पर्नेहरूको लागि चाहिँ पछिल्लो समय के कस्ता गृह कार्य गरिरहेको छ, तिनीहरूको उद्धारको लागि, त्यस्तो नहोस् भन्नको लागि के छ त्यसको पहल कदमी अथवा चाहिँ यहाँहरूले गर्नुभएको गृह कार्य?
यस्तो छ, अब हामीले हाम्रो अघि मैले सुरुमै भने कार्यविभाजन नियम अनुसार यस मन्त्रालयको कार्यक्षेत्रभित्र नपर्ने भएकोले गर्दाखेरि हामीले धेरै कार्यक्रम बनाएर कार्यान्वयनमा ल्याएको अवस्था छैन। तर वैदेशिक रोजगारको नाममा त्यसमा कुनै हाम्रो इन्स्टिट्युसनहरूको इन्भल्भमेन्ट छ भने त्यसलाई हामीले कारवाही गर्ने, त्यो फिर्ताको लागि पहल गर्ने लगायतका कामहरू चाहिँ गरिरहेका छौँ। र अब कतिपय वैदेशिक रोजगारसँग जोडिएका मानव बेचबिखनको इस्यु चाहिँ विभिन्न देशहरूबाट हामीसँग आइपुग्छन् होइन, हामीसँग आइपुग्छन् र त्यसलाई हामीले पोजिटिभली समाधान गर्न चाहिँ परराष्ट्र मन्त्रालय होस्, गृह मन्त्रालय होस्, यससँग संसर्ग जो जो संस्थाहरू छन् ती संस्थाहरूसँग हामीले चाहिँ कोअर्डिनेसन गरेका छौँ।
उहाँ हुनुहुन्थ्यो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव राजीव पोखरेल, हाम्रा साथी वेदानन्द जोशीसँग कुराकानी गर्दै। नेपाल सरकारले विक्रम सम्वत 2087 सम्म गरिबी निवारण गर्ने, सबैले पौष्टिक आहार पाउने, कृषि कार्यक्रमलाई अझ सक्रिय बनाउने, महिला तथा बालबालिकाको शिक्षामा पहुँच बढाउने साथै उनीहरूको सशक्तिकरणमा काम गर्ने लक्ष्य लिएको छ। यसका लागि स्थानीय निकायबाट पहल भइरहेका छन्। नागरिक समाज, शिक्षक, शिक्षिका, आमा समूह लगायत समाजका सबै तह र तब्काहरू मानव बेचबिखन रोकथाम र यसले समाजमा पारिरहेको नकारात्मक प्रभाव रोक्नका लागि लागि परेका छन्।
यसका साथै विभिन्न सरकारी र गैर सरकारी संघ संस्थाहरूले बेचबिखन रोकथामका लागि काम गरिरहेका छन्। आर्थिक अभावमा परेकाका लागि स्वरोजगार कार्यक्रमहरू पनि सञ्चालन गरिरहेका छन्।
यसका लागि समुदायका किशोर किशोरीलाई मात्रै नभएर उनीहरूको अभिभावकलाई समेत सचेत गराउन थालिएको छ। अहिले वृहत यौनिकता शिक्षा अन्तर्गत पढाउन थालिएको छ। आमा समूह, नागरिक समाज मात्रै नभई किशोर किशोरीलाई पनि मानव बेचबिखनबारे सचेत गराएपछि मानव बेचबिखनबारे समाज केही सचेत भने हुँदै गएको छ। आउनुहोस्, मानव बेचबिखन रोकथामका लागि विभिन्न तहबाट भइरहेको पहलबारे हामीले तयार पारेको एउटा रिपोर्ट सुनौ।
मानव बेचबिखन रोकथामको लागि नेपाल सरकार र विभिन्न संघ संस्थाहरूले काम गर्न थालेको 2 दशकभन्दा धेरै भइसक्यो। तर आज पनि हाम्रो देशमा मानव तस्करी र बेचबिखनको मुद्दा उत्तिकै महत्वपूर्ण छ। मानव बेचबिखनका मुद्दामा नेपाल सरकार लगायत विभिन्न निकायबाट काम भएसँगै विभिन्न देशमा बेचिनेको संख्यामा भने केही हदसम्म कमी आएको छ। तर अझै पनि मानव बेचबिखनबारे हामीमा नै सचेतनाको कमी भएका कारण बेचबिखनमा पर्नेको संख्यामा सोचे बमोजिमको कमी नआएको बताउनुहुन्छ प्लान ईन्टरनेशनल नेपाल प्रोटेक्ट परियोजनाकी परियोजना प्रबन्धक अनु उपाध्याय।
पहिला हामीले जसरी मानव बेचबिखनलाई बुझ्थ्यौँ नि, विशेष गरी मानव बेचबिखन पनि भनिँदैन थियो होइन, चेलीबेटी बेचबिखन भनेर महिला र किशोरीहरूको बेचबिखनको कुरा मात्रैमा चाहिँ बेचबिखन हो भन्ने बुझाइ थियो। तर पछि समग्रमा चाहिँ जोसुकै पनि बेचबिखनको जोखिममा पर्न सक्छ भन्ने अवधारणा अन्तर्गत अहिले चाहिँ मानव बेचबिखन भनिन्छ। तथापि अब समुदायमा बुझाइ चाहिँ कस्तो छ भने अझै पनि महिलाहरूलाई चाहिँ विशेष गरी यौन कार्यमा प्रयोग गर्नको लागि र जबरजस्ती यौन शोषणमा चाहिँ हुन्छ नि, अझ एकदमै सामान्य भाषामा भन्दाखेरि चाहिँ इन्डियामा लगेर विभिन्न रेड लाइट एरियामा चाहिँ बेच्ने कामलाई मात्रै चाहिँ बेचबिखन हो भन्ने बुझाइ थियो पहिला। त्यो बुझाइमा धेरै परिवर्तन त आएको छ होइन, तर अझै पनि समुदायमा चाहिँ गएर बुझ्ने हो भने चाहिँ बेचबिखनलाई यति बृहत रूपमा चाहिँ बुझ्ने गरेको अझै पनि पाइँदैन। हुन त थुप्रै प्रयासहरू भएका छन् होइन, मानव बेचबिखनका विरुद्धमा चाहिँ कम्युनिटी समुदाय स्तरमै थुप्रै अभियानहरू चलिरहेका छन्, विभिन्न राष्ट्रिय सरकारी गैर सरकारी तवरबाट थुप्रै कामहरू भएका छन्, तर पनि यो बुझाइ चाहिँ अझै पनि कायम छ र यसलाई चिर्न जरुरी छ। र तपाईँले भन्नुभयो जस्तै अहिले चाहिँ बेचबिखनको स्वरूप पक्कै पनि फेरिएको छ। पहिला पहिला चाहिँ हामीले अलि सानो हुँदाखेरि आजभन्दा 15-20 वर्ष अगाडिको सन्दर्भ हेर्दाखेरि चाहिँ अलि नचिनेको मानिस चाहिँ गाउँमा आउने होइन, अनि गाउँ अथवा समुदायमा आउने, अनि विशेष गरी किशोरी महिलाहरूलाई चाहिँ ललाई फकाई, विशेष गरी अझ कामको अवसरको लोभ देखाएर चाहिँ फकाई फुलाई बिहा गराएर बिहे गरेर त्यो परिबन्धमा पारेर अनि त्यसपछि बोर्डर पारी लगेर बेच्ने भन्ने थियो होइन। अहिले 15-20 वर्षको दौरानमा आइसक्दाखेरि त्यो बेचबिखनका च्यानलहरू बेचबिखन गर्ने प्रक्रियामै थुप्रै परिवर्तन आएको छ। अहिले अझ विशेष गरी यो सामाजिक सञ्जालको एकदमै व्यापकताले गर्दाखेरि चाहिँ त्यो चेलीबेटी बेचबिखनलाई चाहिँ मुख्य त्यो काम बनाउने हुन्छ नि, के भन्ने ट्राफिकरहरूलाई चाहिँ यो सामाजिक सञ्जालले एकदमै राम्रो माध्यम दिएको छ कि विशेष गरी यङ युवा पुस्ताका किशोर किशोरीहरूलाई चाहिँ ललाइ फकाइ गर्नलाई होइन। अनि त्यसपछि अहिले अब हाम्रो समुदायमा हेऱ्यो भने चाहिँ अब आर्थिक उपार्जनको स्रोतहरू पर्याप्त मात्रामा छैन, पढाइ लेखाइ चाहिँ पर्याप्त मात्रामा छैन होइन। त्यसकै आधारमा चाहिँ अवसरहरू पनि कम हुने हुँदाखेरि चाहिँ त्यस्तो खालको मौकाको फाइदा उठाएर तिमीलाई फलानु ठाउँमा राम्रो काम लगाइदिन्छु होइन, गाउँमा त के छ र, बाहिर गयो भने झिलिमिली अथवा कामको लोभ यस्तो देखाएर चाहिँ सामाजिक सञ्जालबाटै मानिसहरूलाई विशेष गरी किशोर किशोरीहरूलाई चाहिँ ललाइ फकाई बेचबिखन गर्ने यो ट्रेन्ड चाहिँ एकदमै बढेको पाइन्छ अहिले।
समय फेरिएसँगै सचेतनाका माध्यमहरू पनि फेरिएका छन्। सामाजिक सञ्जाल अहिले कुनै पनि विषयबारे जानकारी दिने गतिलो माध्यम बनेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार कुल जनसंख्याको 43.6% नेपाली सामाजिक सञ्जालमा सक्रिय छन्। मानव बेचबिखन गर्नेहरूले पनि अचेल सामाजिक सञ्जाललाई नै सहज माध्यमका रूपमा उपयोग गर्न थालेका छन्। प्लान ईन्टरनेशनल नेपाल प्रोटेक्ट परियोजनाकी परियोजना प्रबन्धक अनु उपाध्याय।
यो सामाजिक सञ्जाल जहाँबाट चाहिँ अत्याधिक रूपमा मानव बेचबिखनका घटनाहरूलाई चाहिँ प्रोत्साहन पाइरहेका छन्, त्यसैलाई नै मोबिलाइज गरेर चाहिँ अर्को एउटा कम्पोनेन्ट पनि थियो हाम्रो परियोजनाको, यो माया च्याटबोट भनेर फेसबुक मेसेन्जरमा चाहिँ एउटा एआई जेनेरेटेड टुलद्वारा युवा युवतीहरूलाई चाहिँ मानव बेचबिखनका विरुद्धमा चाहिँ सचेतना जगाउने विभिन्न कम्पोनेन्टहरू छ। त्यसमा चाहिँ यो माया भनेर एउटा हामीले एआई जेनेरेटेड एउटा क्यारेक्टर इस्टाब्लिस गरेका छौँ, जसले चाहिँ त्यहाँनिर जस्तो तपाईँ म हामी जोसुकै इन्डिभिजुअल पनि maya.to.protect भनेर फेसबुक पेजमा गएर मेसेन्जरमा चाहिँ हेलो हाई भनेर कन्भर्सेसन हाम्रो अन्तर्क्रिया सुरु गर्ने बित्तिकै त्यहाँबाट चाहिँ तपाईँले के जान्न चाहनुहुन्छ, के बारेमा तपाईँलाई बढी दुविधा छ, तपाईँ आफूलाई मानव बेचबिखनमा परेको जोखिममा परेको छु जस्तो लाग्छ लाग्दैन आदि इत्यादि त्यहाँनिर चाहिँ अन्तर्क्रिया गर्न पाइन्छ। र त्यसका माध्यमबाट पनि हामीले व्यापक ठुलै अडियन्सलाई चाहिँ हामीले क्याप्चर गर्न सकेका छौँ।
मानव बेचबिखन मुख्य मुद्दा भएकै कारण यसबारे सबैलाई सचेत गराउनको लागि समाजका विभिन्न तहमा काम भइरहेको छ। प्लान इन्टरनेशनलको प्रोटेक्ट परियोजनाले शिक्षक, शिक्षिका, अभिभावक, स्थानीय निकाय, सामाजिक अगुवा लगायत समाजका विभिन्न तहका व्यक्तिहरूलाई मानव बेचबिखन रोकथामको अभियानमा सञ्चालन गरेको छ।
त्यस्तै सामाजिक सञ्जालमा युवा तथा किशोर किशोरीको सक्रियता देखिएकाले सामाजिक सञ्जालबाट पनि सचेतना दिइरहेको बताउनुहुन्छ मानव बेचबिखन विरुद्धका अभियन्ता अनिशराज श्रेष्ठ।
हामी यो सामाजिक सञ्जालहरूमा चाहिँ जति पनि कुराहरू हुन्छ नि, के देखेको थियो भन्दाखेरि अध्ययन, प्रारम्भिक अध्ययनहरू हामीले गर्दाखेरि चाहिँ सोसियल मिडियाको थ्रुबाट, सामाजिक सञ्जालको थ्रुबाट चाहिँ धेरै यो के अरे मानव बेचबिखनको फर्स्ट स्टेपहरू चाहिँ आइरहेको थियो होइन। मान्छेहरूले इन्टरेक्सन गर्न सजिलो, अहिले पर्सनलाइज यो कम्युनिकेसन च्यानल्सहरू भइराख्दाखेरि गर्न सजिलो भएको कारणले गर्दाखेरि चाहिँ अब त पहिला भए घरमा एउटा फोनमा मात्रै कुरा हुन्थ्यो होइन, अहिले त अब कसले के कुरा गरिरहेको छ कसैलाई थाहा हुँदैन थियो नि त। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो त्यो प्रारम्भिक अध्ययनमा चाहिँ सोसियल मिडियाले चाहिँ एकदमै ठुलो एउटा भनौँ न त्यसमा चाहिँ एउटा ट्रिगरिङ पोइन्ट्सहरू अथवा ट्रिगरिङ च्यानल्सको रूपमा चाहिँ काम गरिरहेको थियो कि मान्छेहरूलाई सजिलो हुने अनि त्यसमा कुरा गर्नको लागि अरूले थाहा पनि नपाउने अनि अब आफूले इन्फ्लुएन्स गर्दै गर्दाखेरि चाहिँ अरूलाई थाहा नदेऊ भन्ने जस्तो कुराहरू पनि। त्यही भएर चाहिँ हामीले सोसियल मिडिया चाहिँ एउटा सामाजिक सञ्जाल चाहिँ जहाँबाट चाहिँ सामाजिक सञ्जालबाट चाहिँ एकदम धेरै इन्फ्लुएन्स भइरहेको छ त्यही माध्यमलाई चाहिँ किन हामीले एउटा हुन्छ नि एउटा काउन्टर इन्फ्लुएन्सिङको माध्यम नबनाउने होइन, एउटा प्रिभेन्सनको माध्यम नबनाउने भनेर चाहिँ, किन भन्दाखेरि अब हामीले कसैलाई यो अहिलेको जमानामा आएर सामाजिक सञ्जाल नचलाउनु भन्ने कुराको चाहिँ औचित्य पनि हुँदैन। तर यसलाई चाहिँ जुन माध्यमबाट मान्छेहरू चाहिँ प्रभावित भइरहेको छ त्यही माध्यमलाई चाहिँ किन हामीले एउटा प्रिभेन्सन मेकानिजम होइन, रोकथामको मेकानिजम संयन्त्र नबनाउने भनेर चाहिँ खास हामीले सोसियल मिडियामा चाहिँ यो गऱ्यौँ।
समाजका सबै तहबाट मानव बेचबिखन रोकथामका लागि प्रयास भइरहँदा यसमा युवाको भूमिका उल्लेख्य देखिन्छ। मानव बेचबिखनको जोखिममा युवा नै बढी देखिनाले प्लान ईन्टरनेशनल नेपालले 18 देखि 24 वर्ष उमेर समूहको युवालाई अभिमुखीकरण तालिम दिई यस अभियानमा सञ्चालन गरेको छ र यसले सोझै जोखिममा परेका जमातलाई सचेत गराइरहेको बताउनुहुन्छ युनेस्को क्लब बाँकेका कार्यकारी निर्देशक साजिद अली सिद्दकी।
जस्तै अब उहाँको क्षमता वृद्धि गरिसकेपछि उहाँहरूलाई पनि हामीले जुन स्थानीय सरकार छ, जस्तै सम्बन्धित कोहलपुर नगरपालिका छ भनेपछि कोहलपुर नगरपालिकाको सरकारसँग उसको चाहिँ हामीले समन्वय गरिसकेका छौँ। उहाँकै बिल्डिङमा अहिले 3 युथहरूले रिसोर्स सेन्टर गाउँपालिका र नगरपालिकाको बिल्डिङमा नै उहाँहरूको स्रोत केन्द्र छ। त्यो भइसकेपछि उहाँहरूले चाहिँ आफ्नो योजनाहरू त्यो सम्बन्धित पालिकामा पेश गर्नुहुन्छ कि हामीले महिला हिंसा, बाल हिंसा अनि मानव बेचबिखनलाई कम गर्नको लागि यससँग सम्बन्धित हामी कार्यक्रम सञ्चालन गर्न चाहन्छौँ। अनि हामीले तालिम दिइसकेपछि उनीहरूलाई चाहिने कसरी अब अगाडि जाने, कसरी यसलाई न्यूनीकरण गर्ने, आफूलाई कसरी यसमा योगदान गर्ने, अभियानमा कसरी लाग्ने, त्यो क्षमता वृद्धि गरिसकेपछि उहाँहरू आफैमा सशक्त हुनुभएको छ त्यो युथहरू। अनि युथहरूले सम्बन्धित चाहिने स्थानीय सरकारसँग समन्वय गर्छन्, एउटा योजना बनाउँछन्, योजना बनाएर सम्बन्धित सरकारले लोकल गभर्मेन्टलाई यहाँ सबमिट गर्छन् र योजना तर्जुमाको बेलामा, प्लानिङ प्रोसेसको बेलामा त्यसमा चाहिँ बजेटहरू एलोकेट गरिएको छ र ठाउँ ठाउँमा गएर चाहिँ उनीहरूले समुदायमा समाजलाई सचेत बनाउने त्यस्ता खालका चाहिँ युवाहरूले काम गरिरहेका छन्। हाम्रो परियोजनाबाट मात्र उनीहरू चाहिँ निर्भर नभएर आफै चाहिँ स्थानीय सरकारलाई उत्तरदायित्व बनाउने र सरकारसँगै मिलेर मानव बेचबिखन न्यूनीकरणका लागि विभिन्न किसिमका प्रभावकारी कार्यक्रमहरू गर्दै आइरहेका छन्।
मानव तस्करी र बेचबिखनबाट सबैलाई सचेत गराउनु एउटा पाटो भयो। यसको अर्को पाटो बेचबिखनमा परेर फर्किएर फेरि जीवन सामान्य अवस्थामा लैजानु पनि हो। त्यसैले नेपाल सरकारले विक्रमसम्म 2087 सालसम्म मानव बेचबिखन उन्मूलन गर्न लिएको लक्ष्य प्राप्तिको लागि पनि जानी बुझेका कुरा अरूलाई बताउन आवश्यक देखिन्छ। साथै मानव बेचबिखनमा परेर फेरि फर्किएकाहरूको लागि पुनर्स्थापना कार्यक्रमहरू तयार पार्नुपर्ने देखिन्छ।
भर्खरै सुन्यौं मानव बेचबिखन रोकथामका लागि भइरहेको पहल कदमी र यसको प्रभावबारे तयार पारिएको रिपोर्ट।
विभिन्न जिल्लाहरूका भिन्न भिन्न तहमा काम गर्न थालेपछि समाजका सबै पाटो चनाखो भएको बुझिन्छ। तर अझै पनि मानव बेचबिखनबारे समाजलाई सचेत गराउनु पर्ने अवस्था देखिन्छ, किनकि नेपालमा बेचबिखनमा पर्ने बालिका, किशोरी र महिलाको संख्या धेरै छ। यसको मूल कारण फेरि पनि घरमा पैसाको अभाव नै हो, जसका कारण किशोरीहरूको पढाइ मात्र छुटेको छैन, कलिलो काँधमा जिम्मेवारीको भार पनि थपिएको छ।
यस्तो भार दुई तरिकाको छ भन्दा फरक पर्दैन। एक, घरको आर्थिक भारका कारण किशोरीहरूले आफ्नो उमेर वास्तविक भन्दा बढी देखिने कागजात बनाएर वैदेशिक रोजगारमा जानेको संख्या बढेको छ। त्यस्तै दोस्रो, किशोरीहरूको पढाइ पनि छुटेको छ। पढाइ छुटेकै कारण उमेर परिवर्तनका कुरा र जीवनोपयोगी सिपबारे उनीहरूले जानकारी पाएका छैनन् र यसै कारण फेरि पनि बालिका, महिला र किशोरीहरू घरेलु हिंसा, लैङ्गिक हिंसा र सामाजिक विभेदमा परिरहेका छन्।
त्यसैले हामीले यो मेरो विषय होइन भनेर नसोची यसमा कसरी आफूले सहयोग गर्न सक्छु भनेर सोच्न आवश्यक छ। हामीले आफ्नो तहबाट गर्न सकिने जुन आफूले जानेको कुरा अरूलाई बताउन पनि उत्तिकै आवश्यक छ।
उज्यालो रेडियो नेटवर्कमा तपाई अहिले सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम सुन साथी मेरो कथा। यो कार्यक्रम देशभरिका विभिन्न एफएम स्टेशनका साथै उज्यालो मोबाइल एप्लिकेसन, उज्यालो अनलाइन तथा फेसबुक लाइभबाट एकैसाथ प्रसारण भइरहेको छ। यो कार्यक्रम तपाई आफूले चाहेको बेला उज्यालोअनलाइन.कमबाट र उज्यालो मोबाइल एप्लिकेसनबाट पनि सुन्न र डाउनलोड गर्न सक्नुहुन्छ।
साथै तपाईले पनि आफ्नो समुदायमा मानव बेचबिखन र बालविवाह रोकथामका लागि काम गरिरहनु भएको छ भने आफ्नो कथा हामीलाई भन्नुहोस्। यसका लागि तपाईले आफ्ना कुरा हामीलाई उज्यालोको फेसबुक पेज facebook.com/ujyaalo मा पठाउनुहोस्।
सुन साथी मेरो कथामा आज हामी मानव बेचबिखन रोकथामका लागि भइरहेका प्रयासबारे कुराकानी गर्दैछौं र यसैबारे हामीले केही दिनअघि उज्यालोको फेसबुक पेजमा प्रश्न सोधेका थियौं, मानव बेचबिखन रोक्नका लागि हामीले के कस्तो पहल गर्नुपर्छ? यो प्रश्नमा तपाईले पठाउनुभएका प्रतिक्रियाहरू हामी अब जोड्छौं।
चितवनबाट हिरामणि चापागाई लेख्नुहुन्छ, मुख्य कुरा सरकारले व्यापक जनचेतना फैलाउनु पर्यो र त्यस किसिमका घटनामा संलग्न रहेको जो कोही व्यक्तिलाई प्रमाण र सत्य तथ्यको आधारमा कडा कारबाही गरिनुपर्दछ।
कुबेर छेत्रीको भनाइ छ, मानव बेचबिखनको मुख्य कारण गरिबी हो। सरकारले रोजगारीका कार्यक्रमहरू सृजना गर्नुपर्छ।
सुन साथी मेरो कथामा आफ्नो विचार राख्नु भएको छ सन्तोष लावतीले। उहाँ लेख्नुहुन्छ, यसका लागि कुनै पनि देशमा भिजिट भिसामा जान रोक लगाउनु पर्दछ र यदि पठाइहाले पनि योग्यता आदि हेरेर मात्रै पठाउनु पर्छ।
हामीसँग आफ्नो विचार राख्नुहुन्छ अमरसिंह शमशेर। लेख्नुहुन्छ, गाउँदेखि सहरसम्म स्कूल तहदेखि नै मानव बेचबिखनबारे जनचेतना जगाउनु जरुरी छ।
त्यस्तै गुराँस गौतम लेख्नुहुन्छ, अरूको ललैमा लागेर नजानी नबुझी अन्जान मानिसको पछि नलाग्ने र आफन्तको पनि त्यस्तो कुरामा धेरै विश्वास नगर्ने।
आफ्नो विचार राख्नुहुने सबैलाई धन्यवाद। सुन साथी मेरो कथाको आजको अंक तपाईलाई कस्तो लाग्यो? कार्यक्रम सुन्दा तपाईको मनमा लागेका जिज्ञासा, प्रश्न, अनुभव, भोगाई तथा समस्यासहित तपाई यो कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ। उज्यालो मोबाइल एप्लिकेसनबाट विचार वा प्रश्न पनि पठाउन सक्नुहुन्छ। उज्यालोको फेसबुक पेज facebook.com/ujyaalo उज्यालो वा मोबाइल एप्लिकेसनबाट पनि हामीलाई सल्लाह र सुझाव दिन र गुनासो र जिज्ञासा छाड्न सक्नुहुन्छ।
आजको यो अंकसँगै सुन साथी मेरो कथा कार्यक्रमबाट बीट मार्छौं। प्राविधिक साथी दिनेश निरौला र संघर्ष विष्टलाई धन्यवाद दिँदै हामी अच्युत घिमिरे र म शिखा शर्मा कार्यक्रमबाट छुट्टिन्छौं। नमस्कार।
नमस्कार।